नमस्कार, म ई नेसनल टिभीबाट आफ्ताब आलम। अहिले वीरगञ्ज महानगरपालिकाको वीरगञ्जमा हैजा भन्ने धेरै फैलिएको छ भन्ने तपाईहरूले सुन्नुभएछ। त्यसै सन्दर्भमा हैजा भनेको के हो र हैजा कसरी फैलिन्छ, के गर्दाखेरि हुन्छ, भएका व्यक्तिलाई कसरी जोगाउन सकिन्छ, कुन कुन उपचार गरिन्छ, त्यसै सन्दर्भमा हामी विशेष जानकारी र विशेष कुराकानी गरेका छौँ डाक्टर सुजल अधिकारीज्यूसँग र अब उहाँलाई सुन्नुहोस्।
अहिले पर्सा जिल्लामा हैजाको महामारी सुरु भएको छ। यो वास्तवमा हैजा भनेको के हो, यो कसरी लाग्छ?
यो हैजा भने चाहिँ खासमा फैलाउने भनेको भिब्रियो कोलेरा भनिन्छ, कोलेरा ब्याक्टेरिया हुन्छ। त्यो ब्याक्टेरिया चाहिँ कस्तो भन्दाखेरि अब हाम्रो हाइजिन, हाम्रो वरिपरि इन्भाइरोमेन्ट के कस्तो छ, अब जस्तो अहिले बर्खायामको समयमा अब यो पानी ओभरफ्लो, नालीहरूबाट पनि पानी ओभरफ्लो हुने अथवा कतैतिर पानी जम्ने, जहाँ चाहिँ अब अहिले पनि मान्छेहरूले सबै टोइलेटमै दिशा गर्छ, दिशा पिसाब गर्छ भन्ने छैन, मान्छेहरू अहिले पनि बाहिर गरिरहेको हुन्छ। अब यो चाहिँ प्रायः जसो अब कन्टामिनेटेड एरियामा बस्ने यो ब्याक्टेरिया, कोलेरा भन्ने ब्याक्टेरिया, अब त्यहाँबाट ओभरफ्लो भएर तपाईँले खाने वाटर रिसोर्ससम्म पुग्ने र त्यो वाटर रिसोर्स यदि पोल्युट हुने हो भनेदेखि त्यसबाट चाहिँ मान्छेहरूमा यो कोलेरा फैलिन्छ। त्यसलाई चाहिँ नेपालीमा हामीले हैजा भन्ने गर्छौँ।
यो हैजाबाट बच्नको लागि के गर्नुपर्छ?
यो हैजाबाट बच्नलाई हामीले गर्ने भनेको मुख्यतः हामीले आफ्नो पिउने पानी र खाने खानेकुराहरू यो चाहिँ एकदम सफा ठाउँमा राख्नु पर्यो, सफा गरेर खानु पर्यो। जस्तै कि पानी हामीले खान्छौँ भने कि त आरओ मेसिनबाट प्युरिफाई गरेर खानु पर्यो। यदि हामीसित आरओ मेसिन छैन भनेदेखि हामीले चाहिँ पानीलाई बोइल गर्ने, मजाले बोइल गरेर सेलाएर त्यो पानीलाई छोपेर सफा भाँडोमा उमाल्ने, अनि त्यसपछि त्यो सेलाएपछि त्यही पानी हामीले कन्ज्युम गर्न मिल्छ, हामीले पिउन मिल्छ। र खानेकुराहरू कुनै पनि खानेकुरा हामी बाहिर राख्छौँ भनेदेखि अब त्यसमा किराहरू आएर बाहिर डुल्ने किराहरू, बाहिर उड्ने किराहरू आएर त्यो खानेकुरामा बस्दिन्छ। अब त्यसबाट पनि यो कोलेरा ब्याक्टेरियाहरू अब हामीले नपखाइकन खाने हो भने हाम्रो मुखबाट त्यो गएर हाम्रो इन्टेस्टाइनमा, आन्द्रामा इन्फेक्सन हुने चान्सेस हुन्छ। त्यसबाट जोगिनको लागि हामीले आफ्नो खानेकुराहरू छोपेर राख्नु पर्यो। अनि फलफुलहरू चाहिँ खाने बेला मजाले पखालेर धोएर एकछिन भिजाएर राखेर अनि मात्रै खानु पर्यो।
जस्तै यो हैजा फैलिन्छ पनि भन्ने सुनिन्छ, यो खासमा हैजा कसरी फैलिन्छ?
हो, यो चाहिँ मान्छेबाट मान्छेमा बोल्दैमा छुँदैमा त्यो सर्ने होइन। यो सर्ने भने चाहिँ मुखबाट खाएर, अब जस्तै कोही मान्छे एउटा क्यारियर स्टेटमा हुन्छ भनेको उसले चाहिँ ब्याक्टेरिया आफ्नो बोकेर हिँड्छ, तर ऊ सिम्टोमेटिक हुँदैन। उसले चाहिँ अब जस्तै बाहिर गएर कतैतिर गएर दिशा गऱ्यो, अब त्यो दिशामा झिँगाहरू बस्यो, झिँगा उडेर आएर अब उसले खाने फलफुलमा अथवा नछोपिकन राखेका खानाहरू छन् त्यसमा बस्थ्यो भनेदेखि अब त्यो अर्को मान्छेले खाँदाखेरि उसको इम्युन स्ट्याटस के छ होइन, अब त्यसबाट उसलाई त्यो हैजा रोग फैलिने भयो।
भनेपछि मुख्यतः बाथरुमबाट यो फैलिने हो।
बाथरुमबाट भन्दा पनि अब बाथरुमबाट भन्दा नि स्टुलबाट हुने हो यो दिशाबाट।
अब योबाट जोगिनको लागि विशेष त स्थानीय पालिकाहरूले के कस्तो किसिमको कदम चाल्नुपर्छ?
अब यसमा चाहिँ अब यो हाम्रो यो के भन्छ टोल सुधार समिति अथवा टोल टोलमा गएर चाहिँ मेन कुरा भनेको यो वाटर प्रब्लम। अब यो त अहिले कोलेरा मात्र एकछिन है, कोलेराको मात्र कुरा, डेङ्गु कुरा नजोडौँ है यसमा होइन।
जोड्दा नै हुन्छ एक हो भने।
ल अब यो चाहिँ कस्तो भन्दाखेरि अब अहिले चाहिँ बर्खाको सिजन डेङ्गु पनि हो नि, त्यसमाथि अहिले चाहिँ यो अचानक कोलेरा हैजा पनि फैलेको भएर चाहिँ हामीले टोल टोलमा गएर अब आफ्नो वरिपरि भएको खाल्डोहरू पुर्ने, पानी फोहोर पानी जम्ने ठाउँलाई सफा गर्ने, पानी जम्न नदिने, मान्छेले बाहिर खुल्ला ठाउँमा दिसा पिसाब नगर्ने, त्यो गर्यो भनेदेखि त्यसबाट चाहिँ मेन कुरा भनेको कन्ट्रोल गर्ने भनेको आफ्नो हाइजिन, आफ्नो वरिपरिको इन्भाइरोमेन्ट सेनिटाइज गरेर राख्ने र सरसफाइ गर्ने हो भने यसबाट धेरै कन्ट्रोल गर्न सकिन्छ।
जस्तै अहिले खासमा वीरगञ्जमा कोही गइसकेपछि वीरगञ्ज केही पनि कुरा नखाने डरले हैजा फैलिन्छ भने नखाने, कुनै फलफुल पनि नखाइदिने अथवा कुनै सामान पनि किनेर नखाइदिने, हैजा फैलिन्छ भने डरले नखाइदिने त्यो अवस्था छ। त्यो खासमा पोसिबल छ त्यसरी सर्न?
अब यस्तो हो, खाँदाखेरि अघि नै मैले भनिहालेँ, खाँदाखेरि पनि यदि उसले हाइजिन मेन्टेन गरेर सरसफाइ राम्ररी गरेर अथवा जहाँ सफा होटेलहरू छ होइन, झिँगासिँगा नलाग्ने, अब हाइजेनिक प्लेस भनौँ, त्यस्तो हाइजेनिक प्लेसमा गएर खान त मिल्यो। तर अब जहाँनिर अब सरसफाइ नै मेन्टेन भएको छैन, झिँगाहरू बढी उडिरहेछ, किराहरू लागिरहेछ भने सकेसम्म त्यस्तो ठाउँमा गएर नखाएकै बेस्ट।
जस्तै अब मानौँ कुनै एउटा घरमा एकजनालाई हैजा लागेको छ र त्यही घरमा अन्य पनि मानिसहरू बसिरहेका छन्, त्यो अवस्थामा के हुन्छ?
हजुर, अब त्यो अवस्थामा चाहिँ कस्तो भन्दाखेरि जुन हैजा भएको बिरामी चाहिँ उसले प्रोपर टोइलेटमा गएर दिसा पिसाब गरेको हुनु पर्यो। अनि अर्को कुरा भनेको यदि ऊ टोइलेट जान सक्दैन र उसले डाइपरमै गरिरहेछ अथवा उसले चाहिँ अब बेडमै भइरहेछ भने उसले त्यो जहाँ दिसा पिसाब उसको भइरहेछ त्यो ठाउँ चाहिँ प्रोपर सफा हुनु पर्यो, सेनिटाइज हुनु पर्यो, धुनु पर्यो। जसले केयर गरिरहेछ उसले पनि बेला बेलामा आफ्नो हातहरू धोइराख्ने होइन, आफ्नो सरसफाइमा पनि ध्यान दिने। अब बिरामीलाई छोएर भन्दा पनि बिरामीको अब दिसा पिसाब छोइसकेपछि उसले मजाले हात सेनिटाइज गर्नु पर्यो, कि त साबुन पानीले मिची मिची हातहरू धुनु पर्यो।
सँगै बसेर खाँदामा यो सर्छ कि सर्दैन?
सँगै बसेर खाँदा पनि सर्दैन।
यो हैजा कति खतरनाक हुन सक्छ?
अब हैजा हेर्ने हो भने त अब यसलाई बेला बेलामा चाहिँ अलि ठुलो रूप लिएकै छ। 1850मा अमेरिकामा एकजना युएस प्रेसिडेन्ट थिए टेलर भन्ने, उनको पनि कोलेराकै कारणले डेथ भएको भनिन्छ। अनि अब यो अहिले पनि हेर्ने हो भने हाम्रो कतिपय यो चाहिँ हैजा फैलिने भने चाहिँ प्रायः जसो जहाँ हाम्रो यो रिफ्युजी क्याम्पहरू हुन्छ नि, अब जस्तै यो ओमानतिर पनि यसले प्रकोप ठुलै ऊ गरेको थियो, एकचोटि इन्सिडेन्स ठुलै नै गरेको थियो।
यो हैजा कति खतरनाक हुन सक्छ?
अब हैजा त खतरनाक चाहिँ कस्तो भन्दाखेरि यसले यदि बिरामीले भनेको टाइममा प्रोपर टाइममा ट्रिटमेन्ट पाएन भने त खतरनाक नै हुन्छ। जस्तै अब यो भनेको कस्तो भन्दाखेरि तपाईँको जिउको पानी गइराख्ने, यसले तपाईँको जिउबाट पानी, अब हाम्रो पानी हाम्रो जिउमा चाहिँ लगभग 60% वाटरले नै बनेको हुन्छ। अनि यो कोलेरा काम भनेको हैजा काम भनेको कस्तो भन्दाखेरि हाम्रो जिउबाट भएको पानीलाई चाहिँ वास आउट गरिराख्ने, उसले चाहिँ निकालिराख्ने हुन्छ। अब यस्तो केसमा हामीले यदि पानी खाँदैनौँ अथवा सादा पानीमा मात्र पनि धेरै खानु भएन, हामीले चाहिँ यसमा खाने भने ओरल रिहाइड्रेटिभ सोल्युसन, जीवनजल पानी, नवजीवन भनेर भन्छौँ, यो चाहिँ हामीले बढी मात्रामा यो कन्ज्युम गर्नु पर्यो। अब यदि यो सकिँदैन भने नुन चिनी पानीको घोल हुन्छ, त्यो घोल बनाएर कन्ज्युम गर्नु पर्यो। यसले पनि ज्यान जोगाउनलाई धेरै हेल्प गर्छ। अब अहिले त सबैतिर ओआरएस एभाइलेबल हुने भएर सबभन्दा पहिलो प्राथमिकता भनेको जीवनजल पानीलाई दिनु पर्यो यसमा, होइन। अब ओआरएस खाँदा नि भएन, गाह्रो भइराख्यो भने चाहिँ त्यसपछि अथवा आफ्नो स्थिति हेरिकन गाह्रो भइरहेछ भनेदेखि त्यस्तो स्थितिमा घरमा बस्ने होइन, तुरन्त नजिकैको स्वास्थ्य चौकी अथवा हस्पिटलमा गएर भर्ना भई बस्नुपर्ने हुन्छ यसमा।
जस्तै अहिले वीरगन्जमा पनि दुईजनाको मृत्यु भइसकेको छ, हामीले सूचना प्राप्त गरेका छौँ। यो अझै वीरगन्जको अवस्था तपाईँहरू हेर्नु गइरहेको छ नजिकै भएपछि अवस्था के छ वीरगन्जको?
अब म प्रोपर त्यहाँ त गएर त हेरेको छैन मैले, त्यही पनि अब हेरे अनुसार चाहिँ अब यो कम्युनिटी लेभलमा नै पुरै फैलिया छ अहिले चाहिँ। अब त्यही स्थानीय सरकारले त्यहाँ पक्कै केही न केही त गरिरह होला, अहिले प्लानिङहरू त के गरिरह होलान्। अब छ त्यहाँ अलिकति अब स्थिति अब अहिले अलिक कन्ट्रोलमा आएको छ कि भने जस्तो कुरा त गर्नुभएको मैले आफ्नो सिनियरहरूसित गफ भइरहेको हुन्छ, स्थिति अलिक कन्ट्रोलमा छ जस्तो कुरा पनि गरिराख्नु भएको थियो।
जस्तै वीरगन्जमा हैजा फैलिरहँदा तपाईँ कार्यरत स्वास्थ्य चौकी पनि नजिकै छिमेकी पालिका हो, जितपुर सिमरामा हैजा आउन सक्ने सम्भावना कतिको छ, त्यहाँबाट सर्न सक्ने अवस्था?
जितपुर सिमरामा आउने चान्सेस धेरै छ, किनकि हामी सानो सानो सामान अहिले पनि किन जानु पऱ्यो भने हामी वीरगन्जमै प्रिफर गरिरहेको हुन्छौँ होइन। अब काम गर्नलाई पनि हामी वीरगन्ज गइरहेको हुन्छौँ। कतिपय मान्छेहरू अब यहाँबाट नजिकै त हो नि, अब काम गर्न जाने अथवा घुम्न जाने होइन, त्यही भएर सिमरा हाम्रो जितपुर सिमरा उपमहानगरपालिकामा पनि आउने चान्सेस छ, नभएको होइन। अब पर्सा नजिकै हो, धेरै टाढा पनि होइन।
अब यसलाई रोक्नको लागि पालिका स्तरबाट कुनै उ गर्न सकिन्छ?
पालिका स्तरबाट गर्ने भनेको जनचेतनामूलक कार्यक्रमहरू गर्नु पर्यो होइन, मान्छेलाई अवेरनेस गर्नु पर्यो, यसको लक्षणहरू के के हुन्छ, भइहालेमा के के गर्ने होइन, कुन हस्पिटलमा गएर भर्ना हुने अथवा कोसित चाहिँ कन्ट्याक्ट गर्ने, समन्वय गर्ने त्यो
जस्तै यो हैजा भन्ने बित्तिकै स्थानीय मानिसहरूमा यो हैजा के हो भनेर त प्रायःले थाहा छ, तर यो हैजाको सिम्टम्स चाहिँ के के हुन्छ?
हो। अब यो सुरु चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि यदि बिरामीले चामलको हामी चामल पखालेर जुन पानी फाल्छौँ सेतो पानी हो, त्यस्तो खालको दिशा बारम्बार हुन थाल्यो, उसलाई चाहिँ अब हुन्छ नि छिनछिनमा दिशा लागे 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 गर्ने, जतिखेर पनि दिशा लाग्ने उसलाई, तर पेट चाहिँ दुख्ने भन्ने हुँदैन यसमा। दिशा लाग्ने कसै कसैमा उल्टी पनि हुनसक्छ यसमा चाहिँ। अब दिशामा रगतहरू देखिन प्रायः जसो हुने भने राइस वाटर डायरिया भनेर भन्छ, चामलको पानी जस्तो सेतो पानी जस्तो पखाला हुन्छ यसमा। अनि यो चाहिँ अझै विकराल यो बढ्दै गयो, डायरिया धेरै हुन थाल्यो भने मान्छेको आँखा सुक्ने, आँखा पुरै ड्राई हुने, जिब्रो सुक्खा हुने होइन, मान्छे इरिटेट हुने, अनि मान्छेको यो मुटुको धड्कन इरेगुलर हुने, यस्तो लक्षणहरू चाहिँ देखा परिरहेको हुन्छ मान्छेहरूमा।